विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आज हामी पाठ 17 मा छौँ। ठोस वस्तुहरू भन्ने पाठ हो। अभ्यास 17.1 पेज नम्बर 204 मा हेर्नुहोला। प्रश्न नम्बर 1 मा तलका वाक्यहरू ठिक वा बेठिक के हुन् छुट्याउनुहोस् भनेको छ। प्रश्न नम्बर क मा घनका सबै किनाराहरू बराबर हुन्छन्, यो भनाइ सत्य हो वा गलत हो हामीले पत्ता लगाउनु पर्नेछ। विद्यार्थी भाइ बहिनीहरू, यो घन हो। यो घनमा यो प्रत्येक किनाराहरू बराबर हुने गर्छन्, किनकि घनमा लम्बाइ, चौडाइ र उचाइ, यसको उचाइ, यसको लम्बाइ र यसको चौडाइ बराबर हुने गर्छ। लम्बाइ, चौडाइ र उचाइ बराबर भएको ठोस वस्तुलाई हामी घन भन्ने गर्छौँ। त्यसकारण यसको किनारा, यो एउटा किनारा भयो, यो अर्को किनारा, अर्थात् यो समतलीय सतह जोड्ने, यो एउटा समतलीय सतह र यो अर्को समतलीय सतह जोड्ने जुन यो रेखा छ यसलाई हामी किनारा भन्छौँ। लम्बाइ, चौडाइ र उचाइ बराबर हुने भएकोले घनका सबै किनाराहरू बराबर हुन्छन्। त्यसकारण हामी यो भनाइ ठिक छ भनेर लेख्छौँ। यो वाक्य ठिक छ। अब यसको कारण लेख्न मन छ भने हामी कारण लेखौँ, किनकि घनमा लम्बाइ, चौडाइ र उचाइ बराबर हुन्छ। लम्बाइ, चौडाइ र उचाइ बराबर हुने भएकोले घनका सबै किनाराहरू बराबर हुन्छन्। विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर ख मा हामीलाई घनमा जम्मा 5वटा वर्गाकार सतहहरू हुन्छन् भनेको छ। वर्गाकार सतह भनेको यो समतलीय भाग जुन यो देख्नु भएको छ, यो समतल भाग हो। यो समतलीय भागलाई नै घनको हामी सतह भन्ने गर्छौँ। यसमा गनौँ त समतलीय भाग कतिवटा छ? एउटा माथिको भाग 1, तलको भाग 2 र यी छेउका भागहरू 1, 2, 3, 4। छेउमा चारवटा भागहरू, समतलीय भाग 1, 2, 3, 4, अब माथिल्लो भाग 5 र तल्लो भाग गरेर 6। अर्थात् यो समतलीय भागलाई नै हामी घनमा सतह भन्ने हुनाले घनमा समतलीय भाग 5वटा नभएर 6वटा हुँदो रहेछ। त्यसकारण हामी यसको उत्तरमा लेख्छौँ, यो भनाइ वा यो वाक्य गलत छ वा बेठिक छ। यो वाक्य बेठिक छ किनकि घनमा 6वटा वर्गाकार सतहहरू हुन्छन्। विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर ग मा हामीलाई के भनेको छ भने घनमा जम्मा शीर्ष बिन्दुहरूको संख्या षड्मुखाको शीर्ष बिन्दुहरूको संख्या भन्दा थोरै हुन्छ भनेको छ। अब यो घन हो, यो घनमा शीर्षबिन्दु भनेको के हो भने यो किनारा, यो किनारा र यो किनारा जोडिएको ठाउँलाई हामी शीर्षबिन्दु वा कुना भन्छौँ। जस्तै यो एउटा कुना भयो, यो अर्को कुना, यो अर्को कुना, यो अर्को कुना, यहाँ चारवटा कुनाहरू भए। अब हामीले यतापट्टिको कुना लिइसक्यौँ। अब यहाँ हेर्नुहोस् त, फेरि एउटा कुना, अर्को कुना, अर्को कुना, अर्को कुना, हामीले यतापट्टिको कुनाहरू लियौँ। अर्थात् यतापट्टि चारवटा कुना र यतापट्टि पनि चारवटा कुना, अर्थात् जम्मा कुनाहरूको सङ्ख्या यसमा 8 हुन गयो। जम्मा कुनाहरू हामीले हेर्दाखेरि गन्दाखेरि हामीले 8वटा गन्यौँ, 1 2 3 4। त्यसै गरी अब यतापट्टि हेरौँ, 1 2 3 4, जम्मा कुनाको सङ्ख्या 8 भयो। यो घन हो भने यो भनेको षड्मुखा हो। यसमा हेर्नुहोस् त कुनाको सङ्ख्या कति छ, एउटा कुना, दुईटा, तिनटा, चारवटा, यतापट्टि चारवटा कुना। अब यतापट्टि पनि गन्ने हो भने एउटा, दुईटा, तिनटा, चारवटा कुना र जम्मा यसमा पनि 8वटा, 4 4 8वटा कुनाहरू भए। त्यस कारणले गर्दा घनमा षड्मुखाको भन्दा थोरै शीर्षबिन्दुहरू अर्थात् कुनाहरू हुन्छन् भन्ने भनाइ सत्य होइन। त्यसकारण हामी लेख्छौँ यो वाक्य बेठिक छ। यो वाक्य बेठिक छ किनकि घन र षड्मुखा दुवैमा 8 8वटा शीर्षबिन्दुहरू हुन्छन्। अर्थात् बराबरी सङ्ख्यामा शीर्षबिन्दुहरू हुने रहेछन्। विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर घमा षड्मुखाका सबै किनाराहरूको लम्बाइ बराबर भएमा उक्त षड्मुखालाई घन भनिन्छ भनेको छ। विद्यार्थी भाइ बहिनीहरू, घनमा हेर्नुहोस् त, घनमा यो उचाइ, यो लम्बाइ र यो चौडाइको भाग बराबर हुन्छ। यदि हामीले यो षड्मुखामा पनि, यो षड्मुखामा अहिले लम्बाइको भाग धेरै छ, यो षड्मुखामा पनि लम्बाइ, चौडाइ र उचाइ हामीले बराबर गरिदियौँ भने यो षड्मुखा घन भइहाल्छ। त्यसकारण यो वाक्य ठिक छ भनेर हामी लेख्छौँ। यो वाक्य ठिक छ किनकि षड्मुखाका सबै किनाराहरूको लम्बाइ अर्थात् लम्बाइ, चौडाइ र उचाइ बराबर भयो भने त्यो षड्मुखालाई हामी घन भन्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर ङमा षड्मुखाका सबै समतलीय सतहहरू बराबर हुँदैनन् भनेको छ। समतलीय सतह भनेको हामीले यो भागलाई हामी समतलीय सतह भन्छौँ। यसमा ध्यान दिनुहोला, यो सतह र यो यतापट्टिको सतह बराबर छैन। यो सतह, यो सतह, यो सतह र तल्लो सतह, यो किनार किनारका सतहहरू बराबर छन् भने यी दुई विपरीत दिशाका सतहहरू, समतलीय सतहहरू बराबर छन्। अर्थात् षड्मुखामा सबै समतलीय सतहहरू बराबर हुँदैनन्। चारवटा समतलीय सतह बराबर हुन्छन्। म गनेर देखाउँछु, 1 2 3 र यता पछाडिको 4, चारवटा समतलीय सतह बराबर हुन्छन् भने दुईटा समतलीय सतहहरू एक आपसमा बराबर हुने गर्छन्। त्यसकारण हामी के भन्छौँ भने यो भनाइ ठिक छ भनेर लेख्छौँ, किनकि षड्मुखाका चारवटा समतलीय सतहहरू एक आपसमा बराबर हुन्छन् र दुईवटा समतलीय सतहहरू एक आपसमा बराबर हुन्छन्। त्यस कारणले गर्दा हामी लेख्छौँ यो वाक्य ठिक छ किनकि षड्मुखामा चारवटा समतलीय सतहहरू र अर्को दुईवटा समतलीय सतहहरू एक आपसमा बराबर हुन्छन्। विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर 2 मा तलका प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेर हामीले प्रश्न नम्बर क मा घन भनेको के हो भनेको छ। घन भनेको विद्यार्थी भाइ बहिनीहरू यो घन हो। यसको सबै किनाराहरू बराबर हुन्छन्, यसका समतलीय सतहहरू पनि बराबर हुन्छन्। अर्थात् यो समतलीय सतह वर्गाकार भएको र सबै किनाराहरू बराबर भएको, अर्थात् लम्बाइ, चौडाइ र उचाइ बराबर भएको ठोस वस्तुलाई हामी घन भन्ने गर्छौँ। ध्यान दिनुहोला, हामी के लेख्छौँ भने वर्गाकार समतलीय सतह भएको, वर्गाकार समतलीय सतह भएको र सबै किनाराहरू भन्नाले लम्बाइ, चौडाइ र उचाइ, यसलाई हामी किनारा भन्छौँ। सबै किनाराहरू अर्थात् लम्बाइ, चौडाइ र उचाइ बराबर भएको ठोस वस्तुलाई घन भनिन्छ। वर्गाकार समतलीय सतह भएको र सबै किनाराहरू लम्बाइ, चौडाइ र उचाइ बराबर भएको ठोस वस्तुलाई हामी घन भन्छौँ। प्रश्न नम्बर ख मा हामीलाई षड्मुखाको सतह, किनारा तथा कुना भन्नाले के के बुझिन्छ भनेको छ। षड्मुखाको सतह भनेको षड्मुखाको समतलीय भागलाई हामी षड्मुखाको सतह भन्ने गर्छौँ। यो षड्मुखामा यो जुन भाग छ यो भागलाई हामी समतलीय सतह भन्छौँ। यसैलाई हामी सतह भन्ने गर्छौँ वा मोहडा पनि भन्ने गर्छौँ। यो यहाँदेखि यहाँसम्म फैलिएको एउटा समतलीय सतह, यहाँदेखि यहाँसम्म फैलिएको तल्लो यो समतलीय सतह, यतापट्टिको पछाडिको समतलीय सतह, यो माथिको समतलीय सतह र यो समतलीय सतह र त्यसै गरी यो समतलीय सतह, जम्मा जम्मै 6वटा समतलीय सतहहरू हुने गर्छन्। त्यसकारण हामी लेख्छौँ षड्मुखाको समतलीय भाग लाई षड्मुखाको सतह भनिन्छ। षड्मुखाको सतह 6वटा हुने गर्दछ। त्यसैगरी अब षड्मुखाको किनारामा लागौं। षड्मुखाको किनारा भनेको दुईवटा सतहहरू जोडिएको भागलाई हामी षड्मुखाको किनारा भन्छौँ। ध्यान दिनुहोला, यो सतह र यो माथिल्लो सतह जोड्ने एउटा यो भाग अर्थात् यो रेखा छ, यसलाई नै हामी षड्मुखाको किनारा भन्ने गर्छौँ। यो समतलीय सतह र यो समतलीय सतह वा यो समतलीय सतह जोड्ने, यो र यो समतलीय सतह जोड्ने भाग यो भयो, यो एउटा किनारा भयो। त्यसै गरी यो भाग र यो भाग जोड्ने एउटा यो भाग रह्यो, यसलाई हामी किनारा भन्ने गर्छौँ। अर्थात् हामी के लेख्छौँ भने दुईवटा समतलीय सतह जोड्ने भागलाई षड्मुखाको किनारा भनिन्छ। दुईवटा समतलीय सतह जोड्ने भागलाई षड्मुखाको किनारा भनिन्छ। यो 12वटा हुन्छ। अर्थात् षड्मुखाको किनारा 12वटा हुने रहेछ। विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी हामी षड्मुखाको कुनामा अब हामी लाग्छौँ। षड्मुखाको कुना भनेको यो किनाराहरू, यसरी एउटा किनारा, यो किनारा र यो किनारा जोडेको यो कुनो भागलाई हामी षड्मुखाको कुना वा शीर्षबिन्दु भन्ने गर्छौँ। अर्थात् दुई वा दुई भन्दा बढी किनाराहरू जोडिएको ठाउँलाई षड्मुखाको कुना भनिन्छ। यहाँनिर लेखौँ, दुई वा दुई भन्दा बढी किनारा जोडिएको ठाउँलाई कुना भनिन्छ। कुनालाई हामी शीर्षबिन्दु पनि भन्ने गर्छौँ। यो 8वटा हुन्छ। यो कुना 8वटा हुने रहेछ। ध्यान दिनुहोला, यो कुना 8वटा हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर ग मा षड्मुखाको सतह, किनारा तथा कुनाको सम्बन्ध जनाउने सूत्र लेख्नुहोस् भनेको छ। षड्मुखाको सतहलाई हामी एफले जनाउँछौँ। षड्मुखाको सतहलाई हामी एफले जनाउँछौँ। त्यसैगरी षड्मुखाको किनारालाई ईले जनाउँछौँ। त्यसैगरी षड्मुखाको कुनालाई भीले जनाउँछौँ। एफ भनेको फेस, ई भनेको एज र भी भनेको भर्टिसेज अर्थात् शीर्षबिन्दु हो। यसकारण यसको सूत्रतिर लागौँ। F plus V minus E बराबर 2 हुन्छ। यसको सूत्र F plus V minus E बराबर 2। प्रश्न नम्बर घ मा हामीलाई घन र षड्मुखाको मुख्य फरक लेख्नुहोस् भनेको छ।
यसको लागि हामी घन र षड्मुखामा हेर्छौँ। घनको शीर्षबिन्दु र षड्मुखाको शीर्षबिन्दु बराबर हुन्छ, अर्थात् 8 8 वटा। त्यसैगरी घनको समतलीय सतह र षड्मुखाको समतलीय सतह पनि बराबर हुन्छ, 6 6 वटा। त्यसैगरी घनको किनारा र यो षड्मुखाको किनारा पनि बराबर हुन्छ, 12 वटा, 12 12 वटा हुन्छन्। र यसको मुख्य फरक के हो भने यो घनमा यो समतलीय सतहहरू सबै वर्गाकार हुन्छन् र सबै समतलीय सतहहरू बराबर हुन्छन्। तर यो षड्मुखामा यसका समतलीय सतहहरू वर्गाकार नहुन पनि सक्छन्, कुनै आयताकार हुन्छन् भने कुनै वर्गाकार हुन्छन्। यो समतलीय सतहहरू यसका बराबर हुँदैनन्। त्यसैले हामी लेख्छौँ घनमा प्रत्येक समतलीय सतहहरू बराबर हुन्छन् भने षड्मुखाको समतलीय सतहहरू बराबर हुँदैनन्। एन्सरमा लेखौँ, घनको समतलीय सतहहरू सबै एक आपसमा बराबर हुन्छन्, तर षड्मुखामा समतलीय सतहहरू सबै एक आपसमा बराबर हुँदैनन्। यही नै यसको मुख्य फरक हो। विद्यार्थी भाइबहिनीहरू, प्रश्न नम्बर 3 मा एउटा घनाकार गोटीमा जम्मा किनाराको संख्या 12, किनाराको संख्या 12 छ। त्यसको कुनाहरूको संख्या कति भएमा उक्त गोटीमा समतलीय सतहको संख्या 6 हुन्छ, पत्ता लगाउनुहोस् भनेको छ। त्यसकारण यो घनाकार गोटीको किनाराको संख्या 12 छ भन्ने कुरालाई हामी यहाँ लेखौँ। यहाँ लेखौँ किनाराको संख्या, किनाराको संख्या, किनारालाई हामी ईले जनाउँछौँ। ई भनेको 12 वटा। त्यसै गरी हामीलाई यहाँ भन्यो त्यसको कुनाहरूको संख्या कति भएमा भन्यो। त्यसकारण हामी यहाँ लेखौँ कुनाको संख्या, कुना भनेको शीर्षबिन्दु हो। शीर्षबिन्दुलाई हामी भीले जनाउँछौँ। भी भनेको हामीलाई कति भएमा भनेको हुनाले सोध्यो। त्यसै गरी समतलीय सतहको संख्या हामीलाई दियो। समतलीय सतहको संख्या, समतलीय सतहलाई हामी एफले जनाउँछौँ। यो एफ भनेको 6 भन्यो, 6वटा समतलीय सतह छन् भन्यो। त्यसो भए अब सूत्र लगाऊ। सूत्रबाट F plus V minus E बराबर 2 हुन्छ। त्यसो भए जस जसको मान हामीलाई थाहा छ त्यो मान राखौँ। हामीलाई एफ थाहा छ, एफ भनेको 6 हो, प्लस अब हामीलाई भी थाहा छैन भने भी नै लेखौँ, माइनस ई भनेको 12 हो, बराबर 2। अब यो भी हामीलाई थाहा छैन, भी लेखौँ। भी अगाडि प्लस छ, अगाडि लेख्न परेन। अब यो प्लस छ, माइनस 12, माइनस धेरै भएकोले माइनस लेखौँ। अब प्लस माइनस भएमा घटाउनु पर्छ, 12बाट 6 घटाउँदा 6 हुन्छ, बराबर 2। हामीले भी को मान निकाल्नु पर्ने भएकोले भीलाई यहीँ राखौँ। अब यो 6लाई 2तिर लैजाउँ, 2 माइनस 6 भने 2तिर लाँदा प्लस 6 हुन्छ। अब भी बराबर कति भयो भन्दा 6मा 2 जोड्दा 8 भयो, अर्थात् कुनाको सङ्ख्या 8 हुने रहेछ। अतः घनाकार गोटीको कुनाको सङ्ख्या 8 हुन्छ। यो हाम्रो एन्सर हो। त्यसैगरी प्रश्न नम्बर 4 मा एउटा षड्मुखाकार ट्याङ्कीको जम्मा समतलीय सतहको सङ्ख्या 6 छ, त्यसको किनाराहरूको सङ्ख्या कति भएमा कुनाको सङ्ख्या 8 हुन्छ भनेको छ। अब हामी दिएका कुराहरू लेखौँ। समतलीय सतहको सङ्ख्या दियो हामीलाई, समतलीय सतहको सङ्ख्या, समतलीय सतहलाई हामी एफले जनाउँछौँ, एफ बराबर 6वटा। त्यसैगरी हामीलाई त्यसको किनाराहरूको सङ्ख्या कति भएमा भन्यो, त्यसका हामी लेख्छौँ किनाराहरूको सङ्ख्या। किनारालाई हामी ईले जनाउँछौँ। ई बराबर हामीलाई सोधेको हुनाले हामी प्रश्नवाचक चिन्ह राख्यौँ। त्यसैगरी कुनाको सङ्ख्या हामीलाई दिएको छ, कुनाको सङ्ख्या, कुनाको सङ्ख्यालाई हामी भीले जनाउँछौँ, शीर्षबिन्दु, यो हामीलाई 8 दिएको छ। अब हामीले किनाराहरूको सङ्ख्या पत्ता लगाउनु पर्ने भएकोले हामी सूत्र प्रयोग गर्छौँ। सूत्रबाट F plus V minus E बराबर 2 हुन्छ। F plus V minus E बराबर 2। अब हामीलाई जसको मान थाहा छ मान राखौँ। एफ भनेको 6 प्लस भी भनेको 8 माइनस ई हामीलाई थाहा छैन बराबर 2। त्यसै गरी अब 6 मा 8 जोडौँ, 14 माइनस ई बराबर 2। अब हामीले मान ई को निकाल्नु पर्ने हो, अगाडि माइनस छ भने माइनस ई हुने भयो बराबर यो 2 को 2, यो 14 लाई 2 तिर जाँदा प्लस छ भने माइनस हुन्छ, माइनस 14। त्यसै गरी माइनस ई बराबर 2बाट 14 घटाउनु पर्यो, माइनस धेरै भएकोले माइनस लेखौँ। अब 14बाट 2 घटाउँदा 12 हुन्छ। दुवैतिर माइनस भएकोले अब हामी दुवैतिर माइनसले गुणन गर्छौँ। माइनस माइनस ई बराबर यता पनि माइनसले गुणन गरौँ, माइनस 12। देयरफोर ई बराबर माइनस माइनस प्लस हुने भयो, ई बराबर माइनस माइनस प्लस 12 भयो। त्यसकारण षड्मुखाकार ट्याङ्कीको किनाराहरूको सङ्ख्या 12वटा हुने रहेछ। यहाँनिर लेखौँ, अतः षड्मुखाकार ट्याङ्कीको किनाराको संख्या 12 हुन्छ। अर्थात् षड्मुखाकार ट्याङ्कीको किनाराको संख्या 12 हुने रहेछ। विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर 5 मा हामीलाई मसिसकिएका कलमका सुइराहरू, छ्वालीहरू, बाँस तथा निगालाका सिन्काहरू तथा धागो प्रयोग गरेर विभिन्न नापका घन तथा षड्मुखाहरू निर्माण गरी कक्षा कोठामा प्रस्तुत गर्नुहोस् भनेको छ। सबैभन्दा पहिला हामी घनमा छौँ। यो घनको यो ठोस आकृतिलाई हेर्नुहोस्। यो घनमा सबै किनाराहरू बराबर हुन्छन्, अर्थात् लम्बाइ, चौडाइ र उचाइ बराबर हुन्छ भने यो समतलीय सतहहरू पनि बराबर हुने गर्छन्। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, घन बनाउनको लागि हामीले उत्रा उत्रै 12वटा सिन्काहरू प्रयोग गर्यौं, जसमा 8वटा सिन्काले यसरी 8वटा आलुहरूलाई जोड्यौं। अब फेरि यसमा हामी बाँकी बचेको 4वटा सिन्काहरूलाई प्रत्येक आलुहरूसँग जोड्छौँ। यसरी 12वटा सिन्काले 8वटा आलुहरूलाई जोडेर जुन बनेको खोक्रो आकृति छ यसैलाई हामी घन भन्ने गर्छौँ, जसमा यो सिन्काहरूले किनाराको प्रतिनिधित्व गर्दछन्, किनारा जनाउँछन्। यहाँ 12वटा सिन्काहरू छन्, अर्थात् 12वटा किनाराहरू भए। त्यसैगरी यहाँ आलु 8वटा छ भने प्रत्येक आलुहरूले कुनालाई जनाउँछ, त्यसैले 8वटा कुना भए। अब सतह भनेको यो एउटा सतह, यो अर्को सतह, यो अर्को सतह, त्यसैगरी यो अर्को सतह र तलको सतह र माथिको सतह गरेर जम्मा यसमा 6वटा सतहहरू हुन्छन्। यसरी हामी घनको खोक्रो आकृति बनाउन सक्छौँ। त्यसैगरी अब हामी षड्मुखामा के गर्छौँ भने सबै यो बराबर सिन्काहरू हामीले घन बनाउन लिएका थियौँ, तर हामी षड्मुखा बनाउँदाखेरि अब यो जुन सिन्काहरू छ त्यो सिन्काहरूलाई कि त छोटो बनाउँछौँ कि त लामो बनाउँछौँ। त्यसैले यो सिन्काको सट्टामा हामी अर्को सिन्काहरू प्रयोग गर्छौँ। यसलाई अब षड्मुखा बनाउनको लागि निकालौँ। यो भाग र यो भाग, यो सिन्का अब हामीलाई काम लाग्दैन। अब यो दुईटा भाग चाहिँ हाम्रो उही रहन्छ। यसमा हामी अब लामो सिन्काले यसलाई जोड्छौँ। लामो सिन्काले जोड्यौँ भने त्यो षड्मुखा हुन जान्छ। यसरी हामीले यो यतापट्टिको यो सतहको सिन्काहरू र यो सतहको सिन्का बराबर छ भने यो भाग लामो सिन्काको प्रयोग गरेका छौँ, जसमा अब हेर्नुहोला यो सतह, यो सतह, यो सतह र यतापट्टिको सतह, यो चारवटा सतहहरू एक आपसमा बराबर हुन्छन्। यो सतह र यो सतह एक आपसमा बराबर हुन्छन्। र षड्मुखामा घनमा जस्तै षड्मुखामा पनि 8वटा कुनाहरू हुने गर्छ, 12वटा किनाराहरू हुने गर्छ भने 6वटा सतहहरू हुने गर्छ। षड्मुखामा दुईवटा सतह, यो सतह र यो सतह दुईवटा सतह बराबर हुन्छन् भने यो चारवटा सतहहरू एक आपसमा बराबर हुन्छन्, तर घनमा सबै सतहहरू बराबर हुने गर्छन्। यसरी हामी घन र षड्मुखा बनाउन सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अहिलेसम्म भिडियो हेरेर पढ्नु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।